आज हाम्रो आयो खबरको आयो संवाद कार्यक्रममा हामीसँग हुनुहुन्छ हाम्रा पाहुना नेकपा माओवादी केन्द्रका युवा नेता तथा अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिकाका सहसचिव प्रभावशाली युवा नेता, यहाँलाई आयो संवादमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हुन्छ।
के छ पछिल्लो चरणमा राजनीतिक गतिविधिलाई र चाहिँ दुईवटा ठुला शक्ति, दुईवटा ठुला पार्टी मिलेर बनाएको सरकार र चाहिँ यहाँको जिल्लाको समग्र पार्टीको र जनताप्रतिको भूमिका यहाँहरूको कस्तो छ बताइदिनको लागि अनुरोध गर्दछु।
अहिले देशमा दुईटा ठुल्ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाएका छन्। दुई तिहाईको सरकार भनेर दम्ब पनि देखाइरहेका छन्। जनतालाई कुनै किसिमको डेलिभरी दिन सकेका छैनन्। जनताका दुःखहरू जहाँ ततै जहाँको त्यहीँ छन्। उनीहरूले कोही कतैबाट चाहिँ राहत पाएका छैनन्। कोही कतै केही सहारा भन्ने कुरा केही पनि छैन। जनताहरूले कताबाट चुस्ने हो, जनतालाई कताबाट चाहिँ कर उठाउने हो, अनि करको दायरामा कताबाट ल्याउने हो भन्ने मात्रै सोच छ राज्यको। तर जनतालाई चाहिँ के दिने भन्ने कुरा चाहिँ केही पनि छैन र जनता निराश छन्। अनि यो सरकारप्रति चाहिँ मलाई लाग्छ अहिले त सायद 80% मान्छे नै जनता नै सन्तुष्टि छैनन् जस्तो लाग्छ मलाई।
यहाँ आफैमा पनि युवा नेता हो। पछिल्लो चरणमा हेर्दै गर्दाखेरि युवाहरू चाहिँ निराश भएर रोजगारी नपाएर धेरै युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भएका छन्। त्यसका निमित्त त्यो चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारी निर्माण गरेर स्वदेशमै बस्ने वातावरण निर्माण गर्न यहाँको पार्टीले र यहाँको भूमिका कस्तो रहन्छ?
हाम्रो पार्टीको अथवा मेरो भूमिका के रहन्छ भने अब युवाहरूलाई चाहिँ विदेश जाने कुरामा चाहिँ हामीले रोकियो रोकियो भनेर मात्रै पनि हुँदैन। यो राज्यले एउटा चाहिँ कुनै एउटा एजेन्डा ल्याउनुपर्छ अथवा एउटा कुनै कार्यक्रमहरू ल्याउनुपर्छ। अनि उनीहरूलाई चाहिँ रोकिने एउटा आधार बनाउनुपर्छ। अनि उसमा चाहिँ केमा रोक्ने त, अनि उनीहरूले चाहिँ रोकेर चाहिँ उनले घर परिवार कसरी चलाउने, उनले आफ्नो जीवन स्तर कसरी उकास्ने, अनि आफ्नो चाहिँ परिवारहरूलाई चाहिँ कसरी पाल्ने, अनि बालबच्चाहरूलाई चाहिँ कसरी पढाउने, अब शिक्षा स्वास्थ्यका कुराहरू छन्। अब सबै कुराहरूको चाहिँ हामीले चाहिँ एउटा चाहिँ दिने वातावरण मिलायौँ भने चाहिँ के अरे युवाहरू रोकिन्छन्, होइन भने चाहिँ युवाहरू चाहिँ पलायन हुनु त अब त्यो स्वाभाविक जस्तो भयो। देशमा अब केही पनि छैन। अनि हामीले के अरे रोकिनुपर्छ रोकिनुपर्छ भनेर मात्रै भन्ने, तर गर्ने रोक्ने उपायहरू युवालाई चाहिँ केही पनि छैन। अब बस्ने एउटा कुनै आधारै छैन।
यहाँ आफैमा पनि युवा नेता हो, यहाँले यस्ता कुरा गर्दै गर्दाखेरि त युवामा त झन् निराशा उत्पन्न हुन्छ।
मैले
मैले भन्न खोजेको यहाँलाई चाहिँ युवाहरूलाई कसरी रोक्ने? विदेश जाने युवाहरू त गइरहेका छन्, अनि गयो युवाहरू विदेश गएर फेरि पुनः फर्केर आएर पनि कृषिदेखि लिएर विभिन्न पेसा लिएर त्यो राम्रो जीविकोपार्जन गरेर बसेको अवस्था पनि छ नि। ठ्याक्कै केही नै छैन भनेर यहाँहरूले भन्दै गर्दा युवाहरूमा झन् निराशा छाउँछ कि?
छ न छ, कृषिमा पनि छ होइन, अरू अरू उद्यमी सबै कुराहरू गरेर अनि रोक्ने आधार पनि हुन्छन्। जस्तो मैले एउटा उदाहरण दिँदा, जस्तो चाहिँ हामीले सन्धिखर्कको, म चाहिँ एउटा सन्धिखर्क नगरपालिकाको एउटा चाहिँ नगर कमिटीको सहसचिव भएको नाताले मैले सन्धिखर्कभित्रको कुरा गर्दा अब युवाहरूलाई चाहिँ रोक्ने उपाय मैले एउटा देखेको छु। के उपाय देखेको छु भने जस्तो चाहिँ हाम्रो सन्धिखर्क नगरपालिकाले करोडौँ लगानी गरेर चाहिँ सन्धिखर्कमा एउटा चाहिँ कोल्ड स्टोर सञ्चालन गरेको छ। सञ्चालनमा मतलब भवन सञ्चालनमा ल्याउन तयारी छ, सबै सम्पन्न भइसकेको छ। अब चाहिँ के गर्नुपर्छ भने तपाईँको चाहिँ सबै किसानहरूले तपाईँको उत्पादन गरेका त्योहरू के अरे उत्पादन भएका वस्तुहरूलाई तपाईँको चाहिँ के अरे नगरपालिकाले खरिद गरिदिने व्यवस्था मिलाउनुपर्छ। सबैले आफ्ना आफ्ना हाम्रो 12वटा वार्ड छन्, अनि 12वटा वार्डका युवा अथवा सबै किसानहरूले चाहिँ गरेको सबै एउटा वडा मार्फत अथवा डाइरेक्ट नगरपालिका गएर चाहिँ अनि तिनीहरूको सबै खरिद गरिदिने, जे उत्पादन गरे पनि चाहिँ नगरपालिकाले चाहिँ खरिद गरिदिने, अनि नगरपालिकाले पेमेन्ट दिने। त्यसपछि चाहिँ तपाईँको चाहिँ सन्धिखर्कका जति पनि व्यापारीहरू छन् उनीहरूले चाहिँ अहिले चाहिँ बुटवलबाट चाहिँ लिएर चाहिँ सामानहरू जस्तो खरिद गरेर बिक्री गरेको अवस्था छ। फलफुलहरू, तरकारीहरू लगायत त्यहाँ किसानकाहरू उत्पादन भएका त्यहाँ त्यतिकै कुहिएर सडेर गएका छन्, तर चाहिँ व्यापारीहरूले बुटवलबाट अनि इन्डियाबाट चाहिँ विषादी प्रयोग भएका ती सामानहरू लिएर बेच्न बाध्य छन्। तर हाम्रा चाहिँ गाउँमा उत्पादन भएका चाहिँ अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक फलफुलहरू अनि उनीहरूले चाहिँ बजार नपाएर चाहिँ त्यत्तिकै सडेर फाल्नुपर्ने अवस्था छ। अनि हामीले चाहिँ अनि त्यो जुन कोल्ड स्टोरलाई अनि सबैले चाहिँ गरेको उत्पादन खरिद गरेर त्यहीँबाट चाहिँ होलसेलमा बिक्री गर्ने, अनि एउटा चाहिँ दर रेट राखिदिने।
अनि त्यसपछि पेमेन्ट पनि नगरपालिकाले दिने, किसानहरूलाई डाइरेक्ट पेमेन्ट नगरपालिकाले दिने, एउटा चाहिँ मूल्य सूची राखिदिने, अनि मूल्य सूची राखेर चाहिँ त्यसमा चाहिँ पारदर्शी गरिदिने, अनि किसानहरूलाई चाहिँ पेमेन्ट गरिदिने। अनि त्यसपछि बजारकोले जुन व्यापारी छन् उनले चाहिँ त्यही नगरपालिका गएर खरिद गरेर अनि मार्केटमा बेच्ने, बुटोलको रेटमा चाहिँ दिन सक्नुपर्छ।
जस्तो नगर संरचनाले चाहिँ नि बजारीकरणको व्यवस्था मिलाइदिनु पर्छ भन्न खोज्नु भयो यहाँले।
हो, मैले भनेको त्यही हो। त्यो गऱ्यौँ भने किसानहरू चाहिँ मतलब युवाहरू बाहिर गएका पनि ए हाम्रो जिल्लामा चाहिँ यस्तो यस्तो भएछ, हाम्रो नगरपालिकामा यस्तो भएछ, अनि त्यसपछि त्यो किसिमले चाहिँ हामी फर्किएर अनि हामी केही किसिममा किसानमा अथवा खेतीपातीमा केही उत्पादनमा हामी चाहिँ लाग्यौँ भने अनि यो त नगरपालिकाले खरिद गरिदिँदो रहेछ, अनि त्यसमा चाहिँ हामीले बजार खोज्न जान पनि कोही पनि नपर्दो रहेछ, अनि हामीलाई त सजिलो छ भने सबै चाहिँ उत्पादन गर्नपट्टि लाग्छन्। जस्तो अहिले मैले उदाहरणको लागि तपाईँको हाम्रो भूमिका स्थान 10 हन्चौरमा त्यहाँ चाहिँ युवाहरूले सामूहिक खेती गरेर तपाईँको चाहिँ अस्ति भर्खर तपाईँको 100 कुइन्टल आलु फलाएर लोकल आलु तपाईँको चाहिँ बिक्री गरे त्यो, अनि त्यसपछि लसुन फलाएर बिक्री गरे, लगभग कमसेकम 70-80 कुइन्टल जति प्याज उत्पादन गरेर पनि उनीहरूले बिक्री गरे। अहिले त्यहाँ चाहिँ सामूहिक खेतीको एउटा चाहिँ उदाहरण त्यहाँ चाहिँ स्टार्टिङ भइरहेको छ। त्यस्तै जस्तै सबै हामी सबै गरेर लाग्यौँ भने र नगरपालिकाले पनि सपोर्ट गर्यो भने अनि किसानहरूलाई पनि चाहिँ तपाईँको चाहिँ विज्ञहरू चाहिँ त्यो के अरे माटो परीक्षण गर्ने, कुन माटोमा के हुन्छ, अनि बिउहरू वितरण गर्ने, अनि मलहरू चाहिँ उपलब्ध गराउने, अनि सबै गरेर त्यसरी चाहिँ प्रोत्साहन गर्ने एउटा चाहिँ कार्यक्रम ल्यायो भने अनि त्यसपछि युवाहरू चाहिँ रोकिन सक्छन्। अब हामीले होइन भने चाहिँ युवाहरूलाई रोकिनुपर्छ। अनि त्यसपछि के अरे भन्ने अनि यहाँ चाहिँ बस्ने आधार केही पनि नै त्यो भएपछि युवा चाहिँ रोकिने अवस्था छैन। र यही तरिकाले तपाईँको चाहिँ के अरे यही किसिमले मैले सन्धिखर्क नगरपालिकाको भने तापनि यो देशैभरि सबै पालिकाहरूले देशभरिमा सबैले यस्तो गरे भने एज होल देशबाट सबै कुराहरू चाहिँ के अरे युवाहरू चाहिँ धेरै मात्रामा रोकिन सक्छन्। शिक्षा स्वास्थ्य पनि राम्रो हुनु पर्यो, अनि सबै कुरा चाहिँ राम्रो भएपछि युवाहरू चाहिँ पलायन हुँदैनन्,
जस्तो यहाँ त एउटा स्थानीय निकायको चाहिँ नि पार्टीको सहसचिव यहाँले त जिल्लाका चाहिँ जनताका पिरमर्काहरू सबै बुझ्नु भएको छ। र यो अहिले वर्तमान सरकारबाट तपाईँको जिल्ला तपाईँको नगरपालिकाका जनताहरू चाहिँ नि के यो चाहिँ नि अहिले सेवा प्रवाहबाट चाहिँ नि प्राप्त मात्रामा खुसी र चाहिँ नि एउटा आफूलाई चाहिँ समृद्धि महसुस गरेका छन्?
छैन, निराश छन्। तपाईँको जे कुरामा पनि तपाईँको चाहिँ छैन, राज्य भएको अनुभूति ती जनताहरूलाई छँदै छैन, मलाई लाग्छ छैन।
राज्यको अनुभूति छ?
किनभने केही मान्छेहरूलाई, मुठीभर मान्छेहरूलाई, सीमित मान्छेहरूलाई होला, तर चाहिँ खास चाहिँ जनताहरूलाई चाहिँ गरिब जनताहरू तिनलाई चाहिँ अनुभव छैन। किनभने चाहिँ तपाईँको हिजो बिहान जस्तो 5 रुपियाँमा चाहिँ हुने चाहिँ एउटा नागरिकता बनाउने सिफारिस अहिले 500 तिर्नुपर्छ। अनि तपाईँको चाहिँ एउटा चाहिँ विवाह गरे पनि दर्ता गर्दा पनि तपाईँको के अरे पैसा तिर्नुपर्छ, करले एकदम च्यापिरहेको छ होइन। अनि हरेक कुरा जन्मेदेखि मृत्युसम्मको चाहिँ कर तिर्दा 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 कर मात्रै लिने काम भयो, जनतालाई चाहिँ डेलिभरी दिने काम केही पनि भएन। त्यसकारण चाहिँ जनता ऊ छन्, निराश छन्। अनि अर्को कुरा चाहिँ एउटा चाहिँ महँगाइ पनि चाहिँ नियन्त्रण गर्न सकेन। अनि अहिले चाहिँ चरम एकदम जहाँ ततै कालोबजारी छ,
तपाईँले यो कुरा साँच्चै गर्दै हुनुहुन्छ कि यो मजाकमा चाहिँ एउटा मिडियाबाजी गर्नलाई चाहिँ एउटा चाहिँ आफ्नो माइलेज लिएर गर्दै हुनुहुन्छ? तपाईँ त आफै पनि त मुख्यमन्त्री भएको जिल्ला मुख्यमन्त्रीको नगरपालिकाको चाहिँ नि मान्छे हो, त्यस्तो ठाउँमा नियन्त्रण हुन्न भने अरू अरू जिल्लामा चाहिँ कसरी सेवा प्रवाह चाहिँ विभिन्न खालको चाहिँ नियन्त्रण हुन्छ?
नियन्त्रण छैन। यो हाम्रो जिल्लामै अथवा हाम्रो सदरमुकाममै मैले आफूले देखेको, किनभने म चाहिँ आफू उपभोक्ता, म आफै
किन आफ्नो तपाईँको भन्दा फरक पार्टीको चाहिँ मुख्यमन्त्री भएको भएर चाहिँ आफूलाई कतै आरोप त लाग्यो होइन?
होइन मुख्यमन्त्रीलाई मैले आरोप लागेको होइन, यो समग्र चाहिँ राज्य चलाउने निकायहरूलाई मैले आरोप लागेको, चाहे माओवादीका हुन्, चाहे एमाले होस्, चाहे कुनै पनि पार्टीको जोसुकै भए पनि राज्य चलाउने जुन स्थानमा गएर चाहिँ बसेका छन् उनीहरूले जुन जनतालाई चाहिँ दिन पर्थ्यो सानो कुराबाट चाहिँ दिन पर्थ्यो। अनि त्यसमा चाहिँ सबभन्दा सुरुमा चाहिँ बिहान बिहान बेलुका खाने घाँस बाँस कपासका कुराहरू जनतालाई हुन्छन्, त्यसमा आधारभूत दैनिक मान्छेका चाहिँ त्यो कुराहरू हुन्छन्।
आधारभूत कुराहरू
त्यसमा चाहिँ जस्तो तपाईँको मैले एउटा चाहिँ इक्जाम्पल, एउटा चाहिँ उदाहरण म दिन पर्दा मैले कपिल वस्तुबाट चाहिँ मैले चाहिँ तपाईँको चामल लिएर गएर अस्ति भर्खर सामा चामल तपाईँको चाहिँ मैले 1500 रुपियाँ कट्टा भनेको चाहिँ 25 केजीलाई 1500 रुपियाँमा मैले चाहिँ लिएर गएँ। त्यसको चाहिँ मैले 50 रुपियाँ चाहिँ भाडा तिरेँ। अनि त्यसपछि त्यसमा लगभग 1550मा मेरो घर गयो। अनि त्यही चामल चाहिँ त्यहाँ व्यापारीहरूले भनौँ न त्यहाँ चाहिँ बेच्दा अनि त्यसपछि कतिमा बेच्ने छ उनीहरूले चाहिँ कट्टामा के अरे कति खाने, कट्टा भनेको 25 किलोमा नाफा कति खाने, 100 खाने, 150 खाने, 200 खाने, कति खाने, 1500को ठाउँमा तपाईँको चाहिँ के अरे 1550 भयो, 1650 100 खाने भए 1650मा दिनु पऱ्यो, 200 खाने भए 1750मा दिनु पऱ्यो, 250 खाने भए 1800मा दिनु पऱ्यो। तर चाहिँ तपाईँको 2300-2400सम्ममा त्यहीँ बेचिरहेका छन्। त्यो सबैले तपाईँ हामीले सबैले भनौँ न सबैले किनेर खाइरहेका छन्। तर त्यसको चाहिँ किन यस्तो भयो भनेर हेर्ने निकाय कोही पनि छैन, त्यो नियन्त्रण गर्ने निकाय कोही पनि छैन। तर सबभन्दा मर्कामा चाहिँ को पऱ्यो भने एउटा चाहिँ गरिब जनताहरू काम गरेर पनि उनीहरू चाहिँ बिहान बेलुकी दाल भात तरकारी सामान्य पनि अब खानै पऱ्यो। अनि खाँदाखेरि उनीहरूलाई चाहिँ त्यो 5 स्टारको खानाको रेटभन्दा नि महँगो पर्न गयो। अनि त्यसरी चाहिँ जनता चाहिँ एकदम मैले ठुलो कुरा गर्न चाहन्न। अब हामीले देश विदेश अन्तर्राष्ट्रियका ठुल्ठुला भयङ्कर कुरा गरेर साध्य पनि छैन। म चाहिँ एउटा चाहिँ सामान्य कुरा गर्दाखेरि सुरुमा यो जनताको थाल बदलिनुपर्छ, बिहान बेलुकी खाने त्यसमा चाहिँ त्यो त्यसरी बदलिनु चाहिँ के गर्नुपर्छ भने अनि त्यो चाहिँ सम्बन्धित निकाय त्यो निकाय के अरे चेक गर्ने भनौँ न, त्यो अनुसन्धान गर्ने अथवा अनुगमन गर्ने निकाय कुन हो, नगरपालिका हो कि वडा हो कि जिल्ला प्रशासन हो कि अथवा के हो कुन हो, एउटा चाहिँ के समिति छ त्यहाँ। अनि त्यो समिति सक्रिय भएर एउटा चाहिँ कमसेकम दैनिक उपभोक्ता मूल्यको चाहिँ आजको चाहिँ सामा चामलको रेट यति, अनि मोटा चामलको रेट यति, अडारको दालको रेट यति, अनि मसुराको दालको रेट यति, अनि धारा तेलको यति, चिनीको यति भनेर एउटा चाहिँ सबैले चाहिँ बोर्ड लगाउनु पर्छ कि पर्दैन? मन परी छ, एउटा कहाँ जाँदा एउटा छ, एउटा जाँदा एउटा छ।
त्यो त यहाँ पनि एउटा जिम्मेवार दलको युवा नेता हो, नगर कमिटीको सहसचिव पनि हो।
मैले
यहाँले पनि त चाहिँ जिल्ला खाद्य सुरक्षाहरूका चाहिँ निकायहरू छन्, संरचनाहरू छन्, त्यस्तामा गएर चाहिँ नि सिडिओ कार्यालयहरू छन्, त्यस्तामा गएर
अब हामीले यो विषयमा चाहिँ हामीले अब एउटा वृहत छलफल पनि गरिरहेको छ। मैले पटक पटक हाम्रो पार्टीमा हाम्रो सङ्गठनमा पनि मैले यो विषयमा कुरा मैले उठाइरहेको छु। अब जिल्ला प्रशासनले, जिल्ला नगरपालिकाले, वार्डले कसैले नगरे पनि अब हामी पार्टीगत सिस्टमबाट भए पनि हामीले चाहिँ वास्तविक कुरा चाहिँ हाम्रो त्यहाँबाट चाहिँ तराई खाद्यान्न उद्योगबाट चिनिन्छ। कपिलवस्तु भनेको चाहिँ खाद्य उद्योग हो। अनि त्यो खाद्य उद्योगमा गएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ रेट त्यहाँ चाहिँ न्यूनतम रेट सबैसँग बुझेर हामीले ल्याउँछौँ होइन। अनि त्यो चाहिँ बजारमा कतिमा बेच्दा रहेछन्, त्यो चामलको स्याम्पल पनि हामीले लिएर आउँछौँ। अनि त्यसअनुसारको कति नाफा खानुपर्ने, व्यापारीले पर्सेन्टको हिसाबमा कति खानुपर्ने हो, त्योभन्दा बढी खाएको हामीले चाहिँ फेला पाऱ्यौँ भने अब चाहिँ हामीले सबै अब पार्टीगत सिस्टमबाट पनि हामीले चाहिँ एउटा समिति बनाएर छानबिन गरेर त्यस्तो चाहिँ हामीले त्यस्तो कालोबजारी गर्नेलाई कारवाही गर्ने योजना हामीले बनाएका छौँ। हामीले एउटा चाहिँ के अरे यो कुरालाई चाहिँ सङ्गठनभित्र एउटा चाहिँ गोप्य रूपमा चाहिँ हामीले योजना पनि बनाउँदैछौँ। अब हामीले चाहिँ फिल्डमा पनि हामी तुरुन्तै लाग्दैछौँ।
यहाँ त एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको चाहिँ नि लाई साथमा लिएर आन्दोलन चलाएर ती भुइँ मान्छेहरूका मुद्दालाई चाहिँ नि सम्बोधन गर्ने भन्ने अभियानमा त्यत्रो चाहिँ जनयुद्ध गरेको पार्टीको चाहिँ युवा नेता यहाँको पार्टीले चाहिँ नि अहिले पनि खासै चाहिँ देखिनमा पाइन्छ। अहिले पछिल्लो चरणमा सत्ताबाट बाहिर भएको चाहिँ नि यो एउटा चाहिँ नि धङधङ्गीले हो कि के हो, जनतामा गयो यस्तो गर्ने, तर जनता त तपाईँहरूको पार्टीबाट पनि त निराश छन्।
हाम्रो पार्टीबाट पनि निराश छन्, स्वाभाविक कुरा हो। एकपटक तपाईँको
हजुरहरूले त गरिबलाई बोकेरै हिँड्नुभएको हो नि त, गरिबको मुद्दा एड्रेस गर्छौँ, मुद्दा सम्बोधन गर्छौँ भनेर
पार्टीका नेताहरू अथवा हामी सबै चाहिँ एकपटक बिग्रिएकै हो। तपाईँको चाहिँ ठाउँलाई छोडेर चाहिँ माथि माथि हिँड्न खोजेकै हो, भुइँ छोड्न खोजेकै हो।
भुइँ छोड्नु हो।
तर अहिले पछि जनताले अनि त्यसपछि के अरे 64 सालको चुनावमा झन्डै झन्डै 2/3 जनताले भोट नदिएको होइन, ल तिमीले गर अवसर छ भनेर चाहिँ झन्डै 2/3को चाहिँ मत दिएर जिताएका पनि हुन्। अनि त्यो बेलामा चाहिँ पार्टीले जनतालाई डेलिभरी दिन नसकेको कुरा हो। अनि पछि अनि त्यो परिणाममा घट्दो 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 गरेर अहिले 32 सिटमा चाहिँ सीमित रहेको छ। र अहिले चाहिँ अब हाम्रो अध्यक्ष कमरेड प्रचण्ड नै फिल्डमा खटिनु भएको छ। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई सबै उसमा चाहिँ खटिनु भएको छ।
तपाईँहरू खटिनु नगरेर अध्यक्ष मात्र खटेर चाहिँ तपाईँको पार्टी बन्छ।
होइन, हामी पनि आफ्नो उसमा खटिरहेको छौँ। हामी जस्तो अब हामी त नगर स्तरको नेता हो, हामी चाहिँ आफ्नो नगर उसमा चाहिँ हामी 12वटै नगरमा हामीले पुगेका छौँ। जनताको उसमा चाहिँ हामीले चाहिँ पिरमर्का के छन् कस्तो छन् हामीले कुरा सबैको चाहिँ हामीले बुझ्दै हिँडेका छौँ। अस्ति भर्खर एउटा इक्जाम्पलको लागि तपाईँको एकजना मान्छेको एउटा चाहिँ पानीले चाहिँ तपाईँको चाहिँ पानी आउने अनि त्यसपछि छानोबाट चाहिँ बाहिर नजाने, भित्र सबै उ गरेर बिजोको अवस्था, छाउन नसक्ने अवस्था पनि रहेछ। अनि गएर हेर्दाखेरि साह्रै दयनीय स्थिति हामीले देखिसकेपछि हामीले सबैले आर्थिक स्रोत जुटाएर अनि उहाँको चाहिँ हामीले टिन लगाइदिने काम पनि गरेका छौँ।
अनि हामीले यस्ता फेरि अर्को कुरा पनि मैले यही मिडियाबाट के भन्न चाहन्छु भने अनि यस्तो चाहिँ हाम्रो नगरपालिकाभित्र त्यस्तो चाहिँ असहाय, त्यस्तो गरिब र अति विपन्न अनि त्यसको जसको चाहिँ घरको छानो छाउन पनि नसकेको कोही त्यस्तो हुनुहुन्छ भने आउनुहोस्, हामीले चाहिँ सहयोग गर्छौँ, हामीले गर्न सक्ने के हो। फेरि हामीसँग त्यस्तो प्रोजेक्ट पनि कुरा होइन, हामीले चाहिँ कोहीबाट आएको स्रोत केही पनि होइन, हामीले चाहिँ सबैले पैसा उठाएर आफ्नो पार्टी सङ्गठनका मान्छेहरूले सबैले पैसा उठाएर अनि हामीले चाहिँ के गर्न सकिन्छ, हामीले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्छौँ, हामीले गरिदिन्छौँ, गरेका पनि छौँ। अनि एकजना चाहिँ कमल बस्नेत भन्ने अस्ति एकजना आउनुभएको थियो, म आफै उहाँलाई चाहिँ वडामा लिएर गएर यस्ता किसिमको चाहिँ वडाले कार्यक्रम पनि लिएर आउँछ, अनि तपाईँले चाहिँ यो किन नहेरेको भनेर म आफै पनि लिएर गएँ। अनि मैले आफै निवेदन लेखिदिएर अनि तोक लगाएर अनि त्यसपछि उहाँको चाहिँ 1 नम्बर लिस्टमा गएर यो चाहिँ अनिवार्य चाहिँ हुनुपर्छ अनि भनेर अनि त्यसपछि तपाईँको अनिवार्य रूपमा चाहिँ यो चाहिँ उहाँले चाहिँ पाउनुपर्छ। अब तपाईँले चाहिँ साइटमा गएर भिजिट गरे पनि गर्नुहोस्, हेर्नुहोस् उहाँको घर कस्तो छ, बस्न लायक छ कि छैन, अनि गएर हेर्नुहोस्, अध्ययन गर्नुहोस्। अनि यदि छैन भने तपाईँले नगर्ने कारण किन, अनि गरिबलाई गर्दै नगर्ने, धनी धनीलाई बरु लगेर तिरपाल पनि उसैले लगेको छ, टिन पनि उसैले लगेको छ, गरिबलाई केही पनि छैन, त्यस्तो व्यवहार चाहिँ गर्न भएन भनेर चाहिँ अनि त्यसपछि हामीले सम्झाइ बुझाइ गरेका छौँ, हुन्छ भन्ने छ। अब त्यो पनि उसबाट चाहिँ त्यति आस्था छैन। अब यदि भएन भने हामीले गर्छौँ।
जस्तो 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 यहाँको पार्टीले अहिले, यहाँको पार्टी अहिले पार्टीको भातृ सङ्गठन वाइसिएलले चाहिँ अहिले उत्पादनसँग जनतासँग उत्पादन भनेर जोडिने भन्ने विषय चाहिँ एउटा लिएर आएको मुद्दा, यहाँको जिल्लामा नि त वाइसिएलहरू होला, तपाईँहरूको जिल्लामा वाइसिएलका गतिविधिहरू कस्ता छन्, उत्पादनसित सायद जोडिनै खोजेको हो कि यो एउटा स्टन्ट हो?
इस्टर्न भनेको केही पनि होइन, हामी भनेको चाहिँ उत्पादनसँग जोडिन खोजेकै हो। जनताको उसमा चाहिँ हामी सँगसँगै जनतालाई चाहिँ उठाउने काम गर्ने, उहाँ सबैसँग चाहिँ मिल्ने, अनि उहाँहरूको दुःख समस्यालाई चाहिँ सबै कुरा बुझेर, जस्तो एउटा इक्जामको लागि अहिले चाहिँ जस्तो असार 15मा हजुरको चाहिँ एकजना हाम्रो के अरे सन्धिखर्क 2 को एकजना साथीको उसमा चाहिँ घरमा अनि हाम्रै पार्टीको मान्छे लगभग चाहिँ 50-60 जना सबै गएर हामीले चाहिँ उहाँको चाहिँ खेत रोपिदियौँ। हामीले सबै
त्यो त राजनीतिक दलका पार्टीहरूले चाहिँ स्ट्यान्ड गर्छन्, सधैँ खेत जान्छन्, कहिले के गर्छन् कहिले के गर्छन्, त्यो त अहिले चाहिँ त्यो नाटक जस्तो भयो।
होइन होइन हामीले अरू हाम्रा अरू अरू पनि उदाहरण छन् होइन, हामीले त फेरि गरेको देखाएकै कुरा हो।
अरू बेला केही गर्नु नपर्ने,
अनि हामीले चाहिँ अब तपाईँले चाहिँ अब प्रमाणित हिसाबबाट चाहिँ
एक दिन खेत रोपेर त्यहाँको जनता सबै के अरे चाहिँ सम्पन्न हुन्छ नि त।
होइन सधैँभरि अब जनता कहाँ गएर सधैँभरि चाहिँ गरिदिनु त कुनै पार्टीले पनि सक्दैन। अब यस्तै परि आउँदाखेरि कहिले काहीँ सहयोग गर्ने हो। अब सबैको दिनै
राजनीतिक पार्टी उनको नीति लाइन देखाउने, बाटो देखाउने नि जनतालाई, सधैँ गर्दिनँ भनेको त होइन नि। तपाईँहरूले के बाटो देखाउनु भएको जनतालाई?
जनतालाई त अब हामीले राज्यलाई त्यही भएर चाहिँ झकझगाएका छौँ। यस्ता कुराहरू उठाएको कारण अब उहाँहरूले सुन्नुहोला, बुझ्नुहोला, अनि यही मिडिया मार्फत फेरि उहाँहरूको कानमा पुग्ला, अनि उहाँहरूले चाहिँ प्लानहरू योजनाहरू बनाउनु होला, अनि त्यसपछि जनतालाई राहत दिनुहोला भनेर मैले चाहिँ यो कुराहरू यहाँ पनि उठान गर्न चाहेको छु, खोजिरहेको छु।
अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएका र यहाँका मनमा यो बोल्न पाए हुन्थ्यो भन्ने केही छैन भने बताइदिनुहोस्।
अब उठाउनु पर्ने कुरा चाहिँ सबै आइसकेका छन्। अब स्थानीय सरकारले अनि सङ्घीय सरकारले, प्रदेश सरकारले सबैले चाहिँ जनतालाई हेर्नु पर्यो, गरिब मान्छेहरूलाई हेर्नु पर्यो। सानो कुराबाट चाहिँ के अरे हेरेर अनि त्यसपछि अगाडि बढ्नु पर्यो। ठुल्ठुला कुराहरू चाहिँ मेगा प्रोजेक्टका कुरा गर्ने, अनि त्यसपछि पानी जहाज चलाउँछु भन्ने, अनि घर घरमा चाहिँ के अरे तिनी के अरे उसका ग्यासका पाइपका वायरिङ गरिदिन्छु भन्ने, अनि सारा त्यत्रा कुरा चाहिएन। जनताहरूलाई चाहिँ सानो कुराबाट एउटा चाहिँ कालोबजारी रोकिनु पर्यो। जिल्लामा चाहिँ तपाईँको चाहिँ एउटा डक्टरहरूको सही दरबन्दी हुनु पर्यो। त्यहाँ पनि उपचार नपाएर चाहिँ मान्छेहरू सानो केसमा पनि अनि ज्यान गुमाउनु परिरहेको छ। अनि त्यसपछि स्वास्थ्य अनि शिक्षा क्षेत्रमा पनि तपाईँको चाहिँ सबै के अरे स्तरीय पढाइ हुनु पर्यो। सबै स्कुलहरूमा गएर अनुगमन गरेर त्यहाँको पढाउने टिचर कति कस्तो छ, कति योग्य छ कि छैन त्यहाँ पढाउन, अनि छैन भने त्यसलाई कारवाही गर्नु पर्यो, अर्को योग्य टिचरलाई ल्याउनु पर्यो। योग्य मान्छेहरूले चाहिँ यहाँ नेपालमा चाहिँ रोजगार नपाएर विदेशमा गएर भाँडा मान्ने, अयोग्य मान्छे चाहिँ त्यहाँ टिचर बन्छु भनेर विद्यार्थीहरूलाई चाहिँ के अरे भविष्य अन्धकारमा पार्न चाहिँ पाइँदैन। अब उहाँहरूले पनि चाहिँ अब पढाउन चाहिँ योग्य हुनुहुन्न भने तालिम गर्न पर्यो अथवा पढ्न जान पर्यो के अरे बिदा लिएर, तर चाहिँ योग्य शिक्षा दिन पर्यो शिक्षा क्षेत्रमा। अनि स्वास्थ्य क्षेत्रमा पनि चाहिँ त्यहाँ चाहिँ गुणस्तरीय स्वास्थ्य दिनु पर्यो।
अनि त्यसपछि सबै कुरा चाहिँ अब जनताहरूलाई चाहिँ दिने सेवा सुविधा सबै कुरा भइसकेपछि राम्रो हुन्छ।